विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब सम्माननीय राष्ट्रपतिज्यूमा श्रीमान प्रधान सेनापतिज्यूबाट कार्यक्रम पुस्तिका जाहेर हुनेछ।
The Chief of the Army Staff will now present the program booklet to the Right Honorable President.
सैनिक मञ्च टुँडिखेलमा मनाइने यस घोडे जात्रा तथा आजकै दिन जीवित देवी कुमारीको उपस्थितिमा मनाइने पहाँचरे जात्रा र भद्रकालीमा हुने पूजाको प्राचीन समयदेखि विशेष सम्बन्ध रहिआएको पाइन्छ। सोही विशिष्ट सम्बन्ध अनुरूप सैनिक मञ्च टुँडिखेलमा मनाइने यस घोडे जात्रा ऐतिहासिक कालदेखि नै जीवित देवी कुमारीबाट समेत नजर हुँदै आएको छ।
A significant and long-standing tradition associated with the ceremony is the presence of the living goddess Kumari, who graced the event with a divine gaze.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब आजको घोडे जात्रा समारोह 2082 शुभारम्भ हुनेछ। यस समारोहमा महिला 19 र पुरुष 200 गरी जम्मा 219 सकल दर्जाका साथै 75वटा घोडा, 5वटा बग्गी र 26वटा स्वान अर्थात् डगबाट विभिन्न कलाहरू प्रदर्शन गरिनेछ। समारोहको सुरुमा राइट पास्ट हुँदैछ।
Distinguished guests, ladies and gentlemen, in today's ceremony, 219 persons, including 19 women and 200 men, along with 75 horses, 5 carriages and 26 dogs will be participating in the performance. The program will commence with the right past.
होसियार घोडा, कदम चाल, बायाँ बायाँ फर्क, तुक्के।
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, हरेक वर्ष चैत्र कृष्ण औँसीका दिनमा मनाइने यस घोडे जात्रा गुरु मार्पा नाम गरेको पौराणिक पात्रसँग सम्बन्धित रहेको ऐतिहासिक कथन छ। गुरु मार्पा जागा भई सहरका बालबालिकाहरूलाई अनिष्ट गर्न नसकोस् भन्ने उद्देश्यले हरेक वर्ष यसै दिन टुँडिखेलमा घोडा कुदाई घोडाको टापले कुल्चाएर टुँडी अर्थात् गुरु मार्पाको आत्मा दबाउने गरेको जनविश्वास छ। घोडे जात्रा समारोहमा नेपाल क्याभलरीले विशेष प्रदर्शन गर्दै आएको छ। वेग, भक्ति र सेवा आदर्श वाक्य रहेको नेपाल क्याभलरीका विशेष अधिकृत उपरथी श्री किरण केसी हुनुहुन्छ भने कमान्डिङ अफिसर प्रमुख सेनानी विनोद रिजाल हुनुहुन्छ।
The festival celebrated annually on the new moon of Chaitra was originated to commemorate victory over a mythical character named Guru Marpa, who once terrorized the city by preying on children. It is believed that the thundering hoofs of galloping horses during Ghode Jatra are said to suppress his spirit, preventing its resurgence. This tradition is still upheld by Nepal Cavalry. The motto of Nepal Cavalry is speed, devotion and service, whereas the Colonel Commandant is Major General Kiran KC and the commanding officer is Lieutenant Colonel Vinod Rizal.
Right पास्टको क्रममा यति बेला भैरव वाहन गुल्मको टोली मञ्चको अग्रभागमा आइपुगेको छ। सेवा अस्माकं धर्म आदर्श वाक्य रहेको श्री भैरव वाहन गुल्मको स्थापना विक्रम सम्वत 1940मा भएको थियो भने हाल यस गुल्मका गुल्मपति सेनानी मधुकर कुँवर हुनुहुन्छ।
In front of the dais, Bhairabahan Company is marching forward, which was established in 1984 with the motto Service is Duty. The company commander is Major Madhukar Kunwar.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब ब्यानर डिस्प्ले हुनेछ।
Now we have banner display.
Banner डिस्प्लेमा सहभागी सवारहरू हुनुहुन्छ सहसेनानी प्रवीण लामिछाने घोडा कलिङ्गा, जमदार रामबहादुर दाहाल घोडा सनसाइन, जमदार रामकृष्ण अधिकारी घोडा फेभरेट, योद्धा परशुराम बुढा मगर घोडा चेतना र सुबेदार शेषराज खड्का घोडा स्प्रे। अब मञ्चको मध्य भागमा भैरव वाहन गुल्माको लेब्राडोर डग केलीद्वारा फुलको गुच्छाबाट स्वागत हुनेछ भने ककर स्प्यानियल डगहरू अभियु र पल्टीबाट अतिथिज्यूहरूलाई सलाम हुनेछ।
In the center of the stage, Labrador dog Kelly will be presenting the flowers, whereas the dogs Cocker Spaniels, Obi and Polty will be welcoming at the center of the pavilion.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब यहाँहरूको ध्यान यस मञ्चको पूर्वतर्फ केन्द्रित गराउन चाहन्छु, जहाँ मानव सभ्यताको विकास सँगसँगै घोडाको विभिन्न प्रयोगका झलकहरू प्रस्तुत हुँदैछ। मानिसले घोडालाई कृषि, परिवहन, लडाईँ, सेरेमोनी लगायत विभिन्न खेलहरूमा प्रयोग गर्दै आइरहेको छ। मानिस र घोडाबीचको सम्बन्ध थप प्रगाढ भएको झलक अब मञ्चको अग्रभागमा प्रस्तुत हुनेछ।
Now, I would like to draw your attention to the eastern section of the stage, where a demonstration displaying the historical use of horses is taking place. Horses have been an inseparable companion of human civilization and have played a significant role in agriculture, transportation, warfare, ceremonial occasions, and sports, fostering the bond between human and horses.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब म यहाँहरूको ध्यान यस मञ्चको पूर्वतर्फ केन्द्रित गराउन चाहन्छु। नेपालका हिमाली जिल्लाहरूमा बसोबास गर्ने स्थानीय बासिन्दाहरूले विभिन्न चाडपर्वहरूका अवसरमा टाँगन घोडा दौड प्रतियोगिता सञ्चालन गर्ने परम्परालाई प्रतिनिधित्व गर्दै टाँगन घोडा दौड सञ्चालन हुँदैछ।
May I draw your attention to the eastern section of the stage, where we present you the Tangan horse race.
टाँगन घोडा दौडमा सहभागी सवारहरू हुनुहुन्छ सवार पारस बडाल, सवार सम्मान घरती मगर, सवार मनोज भोल र सवार भीमबहादुर गन्द्रमा। विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, मैदानको मध्य भागमा गार्ड डगबाट सुट अट्याक प्रस्तुत हुनेछ।
Distinguished guests, ladies and gentlemen, in the center of the ground, a guard dog attack demonstration will take place.
डगहरूको हमला र डरलाग्दो गुणलाई सदुपयोग गरी अपराधी, हतियारधारी वा कुनै पनि व्यक्तिको शंकास्पद उपस्थितिको प्रतिकार गर्न वा पूर्व सूचना दिनका लागि गार्ड डगको प्रयोग गरिन्छ। यस समारोह स्थलमा अहिले दुईवटा जर्मन सेफर्ड डगहरू मन्ना र बार्बरबाट सुट अट्याकको प्रदर्शन भइरहेको छ।
Guard dogs are trained to attack threats, alert security persons, and counter potential criminals or intruders. Here, two German Shepherds, Manna and Barber, are showcasing their attack drills.
भर्खरै सम्पन्न टाङ्गन घोडा दौडमा सवार मनोज भुल तृतीय हुनुभएको छ भने सवार सम्मान घरती मगर प्रथम हुनुभएको छ।
In the Tangan horse race, the second position is secured by rider Manoj Pul astride Tila, and the winner is rider Saman Gharti Magar astride Guras.
यसैगरी अब चार चरणमा चार्जर घोडा दौड प्रस्तुत हुनेछ। यस रेस मैदानको पश्चिम तर्फबाट सुरु भई पूर्वी भागमा सम्पन्न हुनेछ। प्रतियोगितामा हरेक घोडसवारहरूले 1100 मिटर दूरी पार गर्नेछन् र कम समयमा दूरी पार गर्ने सवार विजयी हुनेछ। म यहाँहरूको ध्यान मैदानको पश्चिमतर्फ रहेको रेस केजतर्फ केन्द्रित गराउन चाहन्छु।
We now present you the Charger horse race. It will be conducted in four phases, during which each rider will cover a total distance of 1100 meters. I would like to draw attention towards the race cage in the western section of the ground.
पहिलो चरणको चार्जर घोडा दौडमा सहभागी सवारहरू हुनुहुन्छ सिपाही दीपक रोका घोडा बायोजित, सिपाही सुदीप केसी घोडा भेलोसिटी, सिपाही उमेश चौधरी घोडा वीरभद्र, सिपाही मनिष खड्का घोडा फेभरेट र सिपाही सुन्दर तामाङ घोडा निर्भय।
We now have first phase Charger horse race.
अब दोस्रो चरणको चार्जर घोडा दौड सुरु हुँदैछ। सवारहरू हुनुहुन्छ सिपाही रबिन बाबु बोगटी, सिपाही राजेश कुमार मोची, सिपाही सागर ओली, सिपाही सन्तोष भण्डारी र सिपाही कृष्णबहादुर केसी।
We now have second phase Charger horse race.
भर्खरै सम्पन्न पहिलो चरणको चार्जर घोडा दौडमा सिपाही सुदीप केसी घोडा भेलोसिटी तृतीय हुनुभएको छ भने सिपाही मनिष खड्का फेभरेट प्रथम हुनुभएको छ।
In the first phase Charger horse race, the second position is secured by Private Sudip Kesi, and the winner is Private Manish Khadka.
अब तेस्रो चरणको चार्जर घोडा दौड सुरु हुँदैछ। सवारहरू हुनुहुन्छ सिपाही दिनराज भट्टराई, सिपाही भूमिका राई, सिपाही प्रमिला खड्का, सिपाही सुभाष डाँगी र सिपाही रमेश गिरी।
We now have third phase Charger horse race.
भर्खरै सम्पन्न दोस्रो चरणको चार्जर घोडा दौडमा सिपाही सन्तोष भण्डारी घोडा शैलेश्वरी तृतीय हुनुभएको छ भने सिपाही राजेश कुमार मोची घोडा आकाशकुञ्ज प्रथम हुनुभएको छ।
In the second phase Charger horse race, the second position is secured by Private Santosh Bhandari astride Shaileshwari, and the winner is Private Rajesh Kumar Muchi astride Akash Kunja.
अब चौथो चरणको चार्जर घोडा दौड सुरु हुँदैछ। सवारहरू हुनुहुन्छ सिपाही केशव दवाडी, सिपाही लोकेन्द्र बहादुर छेत्री, सिपाही सन्देश थापा छेत्री, सिपाही अभिषेक थारू र सिपाही अरुण थामी।
We now have fourth phase Charger horse race.
भर्खरै सम्पन्न तेस्रो चरणको चार्जर घोडा दौडमा सिपाही भूमिका राई घोडा मायालु द्वितीय हुनुभएको छ भने सिपाही प्रमिला खड्का घोडा सृष्टि प्रथम हुनुभएको छ।
In the third phase Charger horse race, the second position is secured by Private Bhumika Rai astride Mayalu, and the winner is Private Pramila Khadka astride Srishti.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब म यहाँहरूको ध्यान यस मैदानको मध्य भागमा केन्द्रित गराउन चाहन्छु। उक्त स्थानमा अश्वकला मध्येको एक रोमाञ्चक खेल सोजम्प प्रस्तुत हुँदैछ। मैदानको मध्य भागमा रहेको 60 इन्टु 50 मिटरको सोजम्प अरिनाभित्र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विभिन्न दूरी र उचाइका 11वटा बाधाहरू लेआउट गरिएका छन्, जसलाई सवार र घोडाले तर्तिबार रूपमा पार गर्नुपर्नेछ।
सबैभन्दा कम समयमा कम गल्तीका साथ कोर्स पूरा गर्ने सवारलाई विजेता घोषित गरिनेछ।
Distinguished guests, ladies and gentlemen, may I kindly draw your attention towards the center of the stage, where we present you the show jump event. The jump arena located at the center of the field measures 16 to 50 meters and is set up according to the international standards. It features 11 obstacles of varying heights and distance, which both the rider and horse must clear in sequence. The winner is determined by the fewest faults and the shortest completion time.
आज हुने सो जम्प लगायत टेन्ट पेगिङ र हर्स रिले रेसका मूल्याङ्कनकर्ताहरू प्रमुख सेनानी उत्तम कटवाल, सेनानी निर्मल बहादुर शाह र सेनानी दीपक आले हुनुहुन्छ भने सहभागी मध्ये यस वर्ष 3वटा नयाँ घोडा र 3 जना नयाँ सवारहरू हुनुहुन्छ।
The judge panel for today's event, including show jumping, tent pegging and horse relay race, are Lieutenant Colonel Uttam Katwal, Major Nirmal Bahadur Shah and Major Deepak Ale. This year, an additional 3 riders and horses are participating for the first time.
So jump खेलको पहिलो सवार हुनुहुन्छ जमदार सबिन कुमार पोखरेल, घोडा हाइग्रिभ।
The first participant of show jump is Warrant Officer Class 2, Sabin Kumar Pokhrel, astride High Grade.
केही बेर अघि सम्पन्न भएको चौथो चरणको चार्जर घोडा दौडमा सिपाही केशव दवाडी द्वितीय हुनुभएको छ भने सिपाही सन्देश थापा छेत्री प्रथम हुनुभएको छ।
In the fourth phase Charger horse race, the second position is secured by Private Keshav Dawadi, astride Kurok, and the winner is Private Sandesh Thapa Chetri, astride Samarpan.
So jump खेलको दोस्रो सवार हुनुहुन्छ गैरसैनिक प्रतिस्पर्धी करण चौधरी, घोडा लेभिजी।
Second participant of show jump is non-military participant Karan Chaudhary, astride Levizer.
So jump खेलको तेस्रो सवार हुनुहुन्छ सहसेनानी प्रवीण लामिछाने, घोडा अद्विक।
Third participant of show jump is Captain Praveen Lamichhane, astride Advik.
चौथो सवार हुनुहुन्छ प्युट लक्ष्मण रावल, घोडा happy.
Fourth participant is Lance Corporal Lakshman Rawal, astride Happy.
सोजम खेलको पाँचौं सवार हुनुहुन्छ सुबेदार रामहरि खड्का, घोडा मेघबहान।
Fifth participant of Sojump is Warrant Officer Class 1 Ramhari Khadka, astride Megbahan.
सोजम खेलको छैटौं सवार हुनुहुन्छ प्युट सरोज केसी, घोडा मधु।
Sixth participant of Sojump is Lance Corporal Saroj KC, astride Madhu.
सोजम खेलको सातौं सवार हुनुहुन्छ जमादार रामकृष्ण अधिकारी, घोडा कलिङ्गा।
Seventh participant of Sojump is Warrant Officer Class 2 Ram Krishna Adhikari, astride Kalinga.
आठौं सवार हुनुहुन्छ जमदार सन्तोष धमला, घोडा मरेङ्गो।
Eighth participant is Warrant Officer Class 2, Santosh Dhamala, astride Marengo.
सोजम खेलको नवौं सवार हुनुहुन्छ जमदार रामबहादुर दाहाल, घोडा सनसाइन।
Ninth participant of Show Jump is Warrant Officer Class 2, Ram Bahadur Dahal, astride Sunshine.
सोजम खेलको अन्तिम सवार हुनुहुन्छ प्युठ योगराज विष्ट, घोडा रोबेरी।
And the last participant of Show Jump is Lance Corporal Yograj Bista, astride Roveri.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब क्याभलरी ड्रिल राइड प्रदर्शन हुनेछ।
यहाँहरूको ध्यान मैदानको मध्य भागतर्फ केन्द्रित गराउन चाहन्छु। आज प्रदर्शन हुने क्याभलरी राइडमा 21 जना घोडसवारले विभिन्न चालमा फूल, गेट, एक्स, स्वस्तिक र घोडाको नालको आकार बनाउनेछन्। क्याभलरी राइड ग्रुपका कमान्डर हुनुहुन्छ जमादार सबिन कुमार पोखरेल।
Ladies and gentlemen, now I would like to draw attention to the central section of the stage, where we present you the cavalry drill ride. In today's ceremony, 21 riders of Nepal Cavalry will form patterns such as flowers, gates, axes, swastik and horse. It is led by Warrant Officer Class 2, Sabin Kumar Pokhrel.
यसैगरी मञ्चको मध्य भागमा डगहरूद्वारा पनि विभिन्न कला प्रदर्शन हुनेछन्।
Likewise, various artistic performances by the military dogs will take place at the center of the ground.
सहभागी डगहरूले कमल फूलको आकृति बनाएका छन्।
Meanwhile, dogs have formed the lotus-shaped formation.
यसैगरी घोडसवारहरूले फूलको आकृति निर्माण गरेका छन्।
The riders have formed the formation of flowers.
यस्तै डगहरूबाट एक्सन ड्रिल प्रस्तुत हुँदैछ, जसमा ह्यान्डलरले अख्तियार गरेको पोजिसन डगहरूले पनि अख्तियार गर्नेछन्।
At this moment, dogs are showcasing action drills synchronized with their handlers.
यति बेला घोडसवारहरूले गेटको आकृति निर्माण गरेका छन्।
Meanwhile, the riders have formed the formation of gate.
केही बेर अघि सम्पन्न सोजपमा जमादार रामबहादुर दाहाल घोडा सनसाइन तृतीय हुनुभएको छ भने सहसेनानी प्रवीण लामिछाने घोडा अद्विक प्रथम हुनुभएको छ।
In this show jump, the second position is secured by Warrant Officer Class 2, Ram Bahadur Dahal, astride Sunshine. And the winner of the show jump is Captain Praveen Lamichhane, astride Advik.
घोडसवारहरूले यक्सको आकृति निर्माण गरेका छन्। सैनिक डग कला अन्तर्गत अहिले डग ह्यान्डलर ग्राउन्डको बीच भागमा अकस्मात घाइते भएर लडेको छ। डग क्यास्परले ह्यान्डलरलाई पम्प गर्दै आत्तिएर ह्यान्डलर बिरामी भएको इसारा गर्दै अरूसँग सहयोग माग गरिरहेको छ भने डग केलीले उपचार सामग्रीहरू ह्यान्डलर लडेको ठाउँसम्म पुर्याउन मद्दत गरिरहेको छ।
Meanwhile, the handler has been suddenly fallen on the ground. Dog Casper is trying to revive the handler and signaling others for help, while the dog Kelly has brought the medical supplies and trying to provide first aid.
अबको क्रममा स्वच्छ वातावरणको महत्व झल्काउने उद्देश्यले जथाभावी फोहोर गर्न हुँदैन भन्ने सन्देशका साथ डग केलीद्वारा प्रदर्शन हुन गइरहेको छ।
In an effort to convey message of maintaining clean and hygienic environment, the dog Kelly is actively picking up waste and disposing it in dustbin.
यति बेला घोडसवारहरूले घोडाको नालको आकृति बनाएका छन्।
At this moment, the riders has formed the formation of horseshoe.
यसैगरी डग ह्यान्डलरले दिएको हातको इसारामा डगहरूले अतिथिज्यूहरूलाई सलाम गरिरहेका छन्।
The dogs are saluting the guests with greetings.
अब प्रस्तुत हुँदैछ पोनी ले डाउन ड्रिल। यस पोनी ले डाउन ड्रिलमा सवारले घोडालाई जमिनमा लडाईँ प्रदर्शन गर्नेछन्। इतिहासलाई केलाउँदा 18औं शताब्दीतिर टाङ्गन घोडा मार्फत पत्र पत्रिका तथा हुलाक सामग्री टाढा टाढाको स्थानमा पुर्याउने क्रममा केही क्षण आराम गराउन तथा लडाईँको समयमा शत्रुको फायरबाट कम क्षति होस् भनेर सानो टार्गेट बनाउनका लागि सवारले घोडालाई जमिनमा लडाउने गरेको पाइन्छ। यसका कमान्डर हुनुहुन्छ अमलदार किशोर बसेल, सवारहरू हुनुहुन्छ अमलदार विक्रम खड्का, सिपाही अभिषेक थारू र सिपाही कृष्ण बहादुर केसी।
Now we present you the pony lay-down drill. In this drill, riders will make their horses lie down. Historically, in the 18th century, riders used this technique to allow horses to rest briefly while delivering mail and newspapers. Also used to hide from the enemies during firing and battlefields, narrowing the target area. The commander is Corporal Kishore Basel.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब प्रस्तुत हुँदैछ टेन्ट पेगिङ। ऐतिहासिक लडाईँहरूमा घोडचढी फौजले द्रुत गतिमा शत्रुमाथि धावा बोली बर्बाद गर्ने कार्यलाई आजको यस समारोहमा प्रस्तुत गरिँदैछ। घोडाहरू 50 देखि 60 किलोमिटर प्रति घण्टाको दरले दौडने यस टेन्ट पेगिङमा सहभागीहरूले भाला, सुइरो तथा केनको प्रयोग गरी विभिन्न कला प्रस्तुत गर्नेछन्।
Now we present you the tent pegging. This demonstration displays a cavalry charge simulating historical battlefield tactics where horse-mounted warriors swiftly attacked enemies. The horse will race at speeds of 50 to 60 km per hour.
टेन्ट पेगिङ नेपाली फाइलमा सवारहरू हुनुहुन्छ सहसेनानी विकल्प थापा, प्युट लक्ष्मण रावल, जमदार सूर्यबहादुर लम्साल र सिपाही सन्तोष भण्डारी।
We now have Nepali file tent pegging, led by Captain Bikalpa Thapa, astride Chetana.
यसैगरी अब प्रस्तुत हुने टेन्ट पेगिङ ग्रुप फाइलमा सवारहरू हुनुहुन्छ सुबेदार शेषराज खड्का, जमदार रामकृष्ण अधिकारी, प्युट सरोज केसी र सिपाही रबिन बाबु बोगटी।
Now we have group tent pegging.
Tent pegging अन्तर्गत अब प्रस्तुत हुँदैछ टिम सोर्ड, जसमा सवारहरू हुनुहुन्छ सहसेनानी विकल्प थापा, प्युट सुरेश चौधरी, प्युट लक्ष्मण रावल र सिपाही सन्तोष भण्डारी।
Now we have Team Sword, and the riders are Captain Bikalpa Thapa, astride Chetana, Lance Corporal Suresh Chaudhary, astride Lucky, Lance Corporal Lakshman Rawal, astride Namche, and Private Santosh Bhandari, astride Mayalu.
Tent pegging अन्तर्गत अब प्रस्तुत हुँदैछ क्रस टेन्ट पेगिङ। सवारहरू हुनुहुन्छ पश्चिम पाटाबाट सुबेदार शेषराज खड्का घोडा स्प्रिट र हुद्दा परशुराम बुढा मगर घोडा चेतना। यसैगरी पूर्वी पाटाबाट जमदार सूर्यबहादुर लम्साल घोडा वीरभद्र र सिपाही रबिन बाबु बोगटी घोडा त्रिष्टुप।
Now we have cross tent pegging.
अब प्रस्तुत हुँदैछ लान्स हेड पेक। पहिलो सवार हुनुहुन्छ हुद्दा परशुराम बुढा मगर घोडा चेतना।
Now we have Lance Seat Pick demonstration, and the first rider is Sergeant Parshuram Budamagar, astride Chetana.
दोस्रो सवार हुनुहुन्छ सुबेदार शेषराज खड्का घोडा स्प्रिट।
The next rider is Warrant Officer Class 1 Seshraj Khadka, astride Spirit.
अब प्रस्तुत हुँदैछ लान्स सुइरो र क्रिज। पहिलो सवार हुनुहुन्छ प्युट लक्ष्मण रावल घोडा नाम्चे।
Now we have Lance Peak and Crease demonstration. The first rider is Lance Corporal Lakshman Rawal, astride Namche.
दोस्रो सवार हुनुहुन्छ हुद्दा परशुराम बुढा मगर घोडा चेतना।
The next rider is Sergeant Parshuram Budamagar, astride Chetana.
अब प्रस्तुत हुँदैछ रिङ एन्ड लान्स पेग तथा sword and watermelon peg. Ring and लान्समा सवारले पोलमा झुन्ड्याएर राखिएको रिङलाई लान्सको मद्दतले उनेर लैजानु पर्नेछ भने सोर्ड एन्ड वाटरमेलनमा पोलमा राखिएको तरबुजालाई घोडसवारले क्रिजको मद्दतले काट्नुपर्नेछ। यस खेलले घोडाको गति, घोडसवारको ध्यान र निशाना मापन गर्नेछ।
Now we have ring and lance peg along with sword and watermelon peg.
यस खेलमा सहभागी सवार हुनुहुन्छ सुबेदार शेषराज खड्का, घोडा स्प्रिट।
The first rider is Warrant Officer Class 1, Seshraj Khadka, astride Spirit.
यस्तै दोस्रो सवार हुनुहुन्छ जमदार सूर्यबहादुर लम्साल, घोडा वीरभद्र।
The next participant is Warrant Officer Class 2, Surya Bahadur Lamsal, astride Birbhadra.
अब प्रस्तुत हुँदैछ भल्टिङ। यो खेलमा सवारले घोडामाथि विभिन्न कला देखाउनुका साथै दौडिरहेको घोडामा चढ्ने र ओर्लने कला प्रस्तुत गर्नेछन्। यसको कमान्डर हुनुहुन्छ हुद्दा रामशरण न्यौपाने। सवारहरू हुनुहुन्छ पीठ सुशील थापा मगर, सिपाही अभिषेक थारू, सिपाही सुदीप केसी, सिपाही सुभाष डाँगी, सिपाही लोकेन्द्र बहादुर छेत्री, सिपाही केशव दवाडी, सिपाही भूपेश गुरुङ, सिपाही पारसनाथ र सिपाही वीरेन्द्र कुँवर।
Now we present you vaulting. In this event, riders will showcase various artistic performance on horseback, including mounting and dismounting while the horse is in motion. The commander is Sergeant Ram Sharan Neupane.
यसअघि सम्पन्न टेन्ट पेगिङमा द्वितीय हुनुभएको छ सिपाही सन्तोष भण्डारी। यसैगरी प्रथम हुनुभएको छ सहसेनानी विकल्प थापा।
In tent pegging, the second position is secured by Private Santosh Bhandari, and the winner is Captain Bikalpa Thapa.
अब प्रस्तुत हुँदैछ सिक्स बार तथा रेन फ्री जम्प। घोडचढी तालिम प्राप्त महिला सैनिकहरूले यस मञ्चको मध्यभागमा समान दूरी तर विभिन्न उचाइमा राखिएका 6वटा बाधाहरूलाई पार गर्नेछन् भने घोडचढी तालिम प्राप्त पुरुष सैनिकहरूले रेन फ्री जम्प गर्नेछन्।
Now we have 6 bar and rein free jump. In the 6 bar event, female equestrian trainees will jump over 6 obstacles placed at equal distance with varying heights, whereas the male equestrian trainees will perform rein free jump.
सवारहरू हुनुहुन्छ प्युट उषा देवकोटा, प्युट कविता थापा, सिपाही प्रमिला खड्का, सिपाही भूमिका राई, जमदार सबिन कुमार पोखरेल, हुद्दा सीताराम घरती, प्युट योगराज विष्ट र प्युट अरुण थापा।
अब प्रस्तुत हुँदैछ मध्यकालीन युद्धमा घोडाहरूको प्रयोग सम्बन्धी सांकेतिक प्रस्तुति। मध्यकालीन युगमा घोडचढी फौजले युद्धमा निर्णायक भूमिका निर्वाह गरेको पाइन्छ। अश्वसेनाले दुश्मनलाई मानसिक रूपमा स्तब्ध बनाई तितर बितर पार्नुका साथै भाग्दै गरेका दुश्मनलाई तीव्र गतिमा पछ्याई बर्बाद गर्दथे। मध्यकालीन युगमा घोडा र सैनिक बीचको समन्वय, साहस र रणकौशलको विजय प्रमुख आधार रहने भएकाले जोसँग बलियो अश्वसेना हुन्थ्यो युद्धमा उसैको विजय हुने गर्दथ्यो। अबको प्रस्तुतिले त्यही वीरता र गौरवपूर्ण इतिहास प्रतिबिम्बित गरेको छ। सवारहरू हुनुहुन्छ जमादार सन्तोष धमला, अमलदार किशोर बसेल, सिपाही कृष्णबहादुर केसी, सिपाही मनिष खड्का, सिपाही रमेश गिरी, सिपाही सन्देश थापा छेत्री, सवार पारस बडाल, सवार सम्मान घरती मगर, सवार मनोज भोल र सवार भीमबहादुर गन्द्रमा।
We now present a reflective demonstration depicting the use of horses in medieval warfare. During the medieval era, brave cavalry forces played a decisive role on the battlefield. In those times, the side with superior cavalry strength and greater number of horses often secured victory. Today's presentation stands as a proud tribute to that valor and the glorious legacy it represents.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब ब्यारल रेसिङ तथा डगहरूद्वारा विशेष जम्प र डोरीमा हिँड्ने कला प्रदर्शन हुनेछ। मञ्चको पूर्वतर्फ सञ्चालन भइरहेको ब्यारल रेसिङ एक द्रुत गतिको रोडियो खेल हो। घोडाको एथलेटिक क्षमता र सवारको घोडचढी कौशलको आवश्यकता पर्ने यस खेलमा त्रिभुज आकारमा राखिएका तीनवटा ब्यारल तोकिएको ढाँचामा सफलतापूर्वक पार गरी जुन सवार कम समयमा।
लौ भयो है सुन्तला लगाउने बेला, पछुताउनु पर्ला फेरि समय धर्केला, पछुताउनु पर्ला फेरि समय धर्केला।
तयार गरौँ सुन्तला लगाउने खेत अनि बारी, बिरुवा रोप्न चिनो लगाउँछ मिटर फरक पारी, 6 मिटर फरक पारी। 3 फिट गोलो 3 फिट गहिरो खाडल हुनुपर्छ, बङ्गारिक मल प्रशस्त हाली खाडल भर्नुपर्छ।
बिरुवा रोप्नु 2 महिना अघि खाडल तयार गरेपछि प्रमाणित र स्वस्थ बिरुवा रोजौँ त्यसपछि। बनाऊ हराभरा सुन्तलाको बगैँचा र बारी, बढाउ आम्दानी कृषकको अवस्था सुधारी, बढाउ आम्दानी कृषकको अवस्था सुधारी, अवस्था सुधारी।
प्रमाणित तथा स्वस्थ सुन्तलाको बिरुवा लगाऊ, सुखी जीवनको लागि।
Ability and high operational capabilities, enabling to overcome various obstacles with ease during military tasks.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब प्रस्तुत हुँदैछ हंगेरियन पोस्ट। यस प्रस्तुतिमा सवारले चारवटा घोडामाथि सन्तुलन कायम गरी सवार गर्नेछन्। सहभागी सवार हुनुहुन्छ सुबेदार रामहरि खड्का। घोडाहरू रेनबो, थन्डर, अश्वमेघ र ग्रिवाण।
Now presenting you the Hungarian post performance, in which a rider will proceed forward by ensuring the balance on four horses simultaneously. The participant is Warrant Officer Class 1 Ramhari Khadka, and his riders are Rainbow, Thunder, Osumeg and Grivan.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब चेजिङ हर्स रेस तथा डगबाट बाधा पार हुन गइरहेको छ। यस प्रतियोगिता मैदानको पूर्वतर्फबाट सुरु भई पश्चिमतर्फ समापन हुनेछ। प्रतिस्पर्धीहरूलाई स्टार्ट लाइनबाट एकसाथ छोडिनेछ र रेसमा राखिएका 8वटा विभिन्न कृत्रिम बाधाहरू क्रमैसँग पार गरी सबैभन्दा अगाडि पुग्ने सवार विजयी हुनेछ। यसमा सहभागी सवारहरू हुनुहुन्छ जमादार रामकृष्ण अधिकारी, उद्दा रामशरण न्यौपाने, उद्दा परशुराम बुढामगर, प्युठ योगराज विष्ट, प्युठ अरुण थापा, प्युठ सरोज केसी, प्युठ लक्ष्मण रावल, प्युठ ओमबहादुर परियार, सिपाही रविन बाबु बोगटी र सिपाही सन्तोष भण्डारी।
Distinguished guests, ladies and gentlemen, we now present to you the chasing horse race alongside a special obstacle crossing demonstration by military dogs.
यसैगरी मैदानको मध्य भागमा जर्मन सेफर्ड, लेब्राडोर र ककर स्पेनियल डगहरूबाट बाधा पार कलाको प्रदर्शन भइरहेको छ। अपरेसनल तथा विभिन्न प्रकोपका दौरान आइपर्ने सम्भावित बाधाहरूलाई सजिलैसँग पार गर्नका लागि डगहरूलाई बाधा पार अभ्यास गराइन्छ।
At the center of the ground, German Shepherd, Labrador and Cocker Spaniel dogs are demonstrating their obstacle crossing skills. Here, the 10 dogs are displaying their agility to overcome obstacles, demonstrating their operational capabilities and effectiveness in overcoming barriers during military operations.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, घोडे जात्रा समारोहको अन्तिम प्रस्तुतिका रूपमा अब फायर जम्प प्रस्तुत हुनेछ।
Distinguished guests, ladies and gentlemen, we now have fire jump as the last performance of the ceremony.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब यस समारोहका प्रमुख अतिथिज्यूबाट सो जम्प र टेन्ट पेगिङ विधामा प्रथम र द्वितीय हुनुभएका घोडसवार प्रतियोगीहरूलाई पुरस्कार प्रदान हुनेछ।
Distinguished guests, ladies and gentlemen, now the chief guest will present awards to the winners of the show jump competitions and tent pegging.
So जम्पमा द्वितीय हुनुभएको छ जमादार रामबहादुर दाहाल।
In show jump, the second position is secured by Warrant Officer Class 2, Ram Bahadur Dahal.
यसैगरी सो जम्पमा प्रथम हुनुभएको छ सहसेनानी प्रवीण लामिछाने।
And the winner of the show jump is Captain Praveen Lamichhane.
यसैगरी टेन्ट पेगिङमा द्वितीय हुनुभएको छ सिपाही सन्तोष भण्डारी।
Likewise, in tent pegging, the second position is secured by Private Santosh Bhandari.
र टेन्ट पेगिङतर्फ प्रथम हुनुभएको छ सहसेनानी विकल्प थापा।
And the winner of the tent pegging is Captain Bikalpa Thapa.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, पुरस्कार वितरणसँगै घोडे जात्रा समारोह 2082 समापन भएको जाहेर गर्दछौं। आफ्नो अमूल्य समय दिएर यस समारोहलाई अभिरुचिपूर्वक अवलोकन गरिदिनु भएकोमा उपस्थित सम्पूर्ण महानुभावहरूमा नेपाली सेनाको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछौं। धन्यवाद।
Distinguished guests, ladies and gentlemen, with this we now have come to the end of Ghode Jatra Ceremony 2082. We extend our sincere gratitude to all the distinguished guests for your gracious presence here today. Thank you and have a great day.
राष्ट्रपति सलामी अर्पण।
सार्वजनिक सेवा प्रसारण।
NTV Plus।